विश्व शरणार्थी दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। युद्धले बर्बाद पारेको एउटा परिवार पनि ठूलो हो भन्ने नाराका साथ यो वर्षको शरणार्थी दिवसमा विभिन्न कार्यक्रम गरिँदैछ। दिवसमा युद्ध र द्वन्द्वले परिवारमा परेको असरमा केन्द्रित हुँदै विभिन्न कारणले छुट्टिएका परिवारको पुनर्वास, पारिवारिक पुनर्मिलन र बालबालिकाको संरक्षणमा जोड दिइएको छ। राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोगका अनुसार नेपालमा अहिले 35,000को हाराहारीमा भुटानी शरणार्थी छन्। शरणार्थीको उचित पुनर्स्थापनाका लागि नेपालमा रहेका भुटानी शरणार्थीलाई Australia, Canada, Denmark, Netherland, New Zealand, Norway, बेलायत र अमेरिकामा पुनर्वासको व्यवस्था मिलाइएको छ। 80,000 भन्दा बढी भुटानी शरणार्थी तेस्रो मुलुकमा पुनर्वासका लागि गइसकेका छन्। नेपालमा 20,000को हाराहारीमा तिब्बती शरणार्थी र सोमालिया, बंगलादेश, नाइजेरिया लगायतका देशबाट आएका शरणार्थीहरू रहेको अनुमान गरिएको छ। तिब्बती शरणार्थी नेपालमा 6 दशक अघि र भुटानी शरणार्थी 2 दशक अघि भित्रिएका हुन्। तर अहिलेसम्म नेपालले शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय अभिसन्धिमा हस्ताक्षर गरेको छैन र शरणार्थी सम्बन्धी राष्ट्रिय कानून समेत बनाउन सकेको छैन।
मतदाता नामावलीमा नाम दर्ता गर्न छुटेकाहरूलाई असार मसान्तभित्र सम्पर्क गरिसक्न निर्वाचन आयोगले आग्रह गरेको छ। यही असारसम्ममा 18 वर्ष उमेर पुगेकाहरूले नामावलीमा नाम दर्ता गर्न सक्ने आयोगले जनाएको छ। कुनै कारणवश नाम दर्ता गर्न छुट भएमा जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र नाम दर्ता गर्न आयोगका कर्मचारीहरू खटिएका अरू ठाउँमा नागरिकताको प्रमाणपत्र सहित आफै उपस्थित हुन आयोगले आग्रह गरेको हो। निर्वाचन आयोगको अनुसार अहिलेसम्म 1 करोड 20 लाख जनाले फोटो सहितको नामावलीमा नाम दर्ता गराइसकेका छन्।
भारतको उत्तराखण्डमा बाढी र डुबानका कारण अलपत्र परेका झण्डै 250 नेपालीको उद्धारका लागि प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अर्जुन बहादुर थापाका अनुसार बद्रीनाथ केदारनाथ तीर्थ यात्राका क्रममा हरिद्वार नजिकैको जंगलमा झण्डै 250 नेपाली अलपत्र परेको खबरपछि उनीहरूको उद्धारका लागि कूटनीतिक पहल भइरहेको छ। भारतमा रहेको नेपाली दूतावासले त्यहाँको विदेश मन्त्रालयलाई सम्पर्क गरी उद्धारका लागि पहल गर्न आग्रह गरेको र हेलिकप्टरबाट चाँडै उद्धार गर्ने भारतीय विदेश मन्त्रालयले आश्वासन दिएको थापाले बताउनुभयो। अहिले भारतीय सुरक्षाकर्मीले जंगलमा फँसेकाहरूलाई हेलिकप्टरबाट उद्धार थालेको छ।
कतारमा भएको माइक्रोभ्यान दुर्घटनामा 3 नेपाली कामदारको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। कम्पनीमा काम गरेर सनैया स्थित क्याम्पमा फर्कने क्रममा साल्वा रोडमा भएको माइक्रोभ्यान दुर्घटनामा ब्रिजनाथ पण्डित, कृष्ण राजवंशी र पसलम धमालाको मृत्यु भएको हो। मृत्यु हुने नेपालीहरूको ठेगाना खुल्न सकेको छैन। दुर्घटनामा घाइते भएका 13 नेपालीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। टायर पड्किएपछि नियन्त्रण गुमाउँदा दुर्घटना भएको बताइएको छ।
देशका दुई छुट्टा छुट्टै स्थानमा आएको पहिरोले पुरिएर 5 जनाको मृत्यु भएको छ। घरमा सुतिरहेको बेला पहिरो जाँदा डोटी काठमाडौँ गाविस वार्ड नम्बर 1 चौखुट्टेमा एकै घरका 2 जनाको मृत्यु भएको हो। बुधबार राति 12 बजेतिर घरमा सुतिरहेको बेला घरमाथि पहिरो जाँदा पुरिएर स्थानीय अमर बोगोटी र उनकी श्रीमती किथी देवी बोगोटीको मृत्यु भएको हो। घटनापछि अछाम चौखुट्टेबाट गएको प्रहरी टोलीले मृतकको शव निकालेको छ। उद्धार कार्य जारी रहेको अछामका प्रहरी नायब उपरीक्षक श्याम प्रसाद पौडेलले जानकारी दिएका छन्। त्यसैगरी पाल्पाको वीरकोट गाविस 3 मा गएराती पहिरोमा पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 46 वर्षीय भविसरा 12 घरे, उनका छोरीहरू 13 वर्षीय निर्माया र 10 वर्षीय मनिषा रहेका छन्।
शनिबार त्रिशुली नदीमा बेपत्ता 5 मध्ये एक किशोरीको शव बिहिबार बिहान फेला परेको छ। कुरिन्टारबाट बेपत्ता मनिका रेग्मीको शव आज बिहान चितवनको कविलासा गाविस 5 स्थित केराबारी भन्ने स्थानको त्रिशुली नदी किनारमा फेला परेको हो। स्थानीयले शव फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। रेग्मीका काकाले शवको पहिचान गरेकाले मुचुल्का तयार गरी परिवारलाई जिम्मा लगाइने इलाका प्रहरी कार्यालय मुगलिङका निरीक्षक लोकबहादुर गुरुङले जानकारी दिए। शनिबार छुट्टी मनाउन आएका अन्य रजनी रेग्मी, लिजा रेग्मी, अस्मिता थापा र जनक राउतको शव अझै फेला परेको छैन।
विषालु च्याउ खाँदा दाङमा एकै घरका 3 जना बिरामी परेका छन्। जिल्लाको देउखुरी गोबरडिहा 2 वन घुस्रीका 3 बालबालिका बिरामी परेका हुन्। विषालु च्याउ खाँदा स्थानीय सीता अधिकारीका 12 वर्षीय छोरा सुदीप अधिकारी, 8 वर्षीय छोरी शिल्पा अधिकारी र 6 वर्षीय छोरा सिमस अधिकारी बिरामी परेको इलाका प्रहरी कार्यालय गढवाले जनाएको छ। बुधबार बिहान जंगलबाट ल्याएको च्याउ खाँदा उनीहरू बिरामी परेका हुन्। बिहानको खाना खाएर पढ्नका लागि विद्यालय जाने क्रममा बाटोमै बेहोस भई ढलेका थिए। च्याउ खाँदा बिरामी परेका 3 बालबालिकालाई प्राथमिक स्वास्थ्य केन्द्र लमहीमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि घोराई स्थित राप्ती उपक्षेत्रीय अस्पतालमा पठाइएको छ।
सुदूरपश्चिमका प्रभावित जिल्लाहरूको स्थलगत भ्रमणका लागि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सहितको उच्च स्तरीय टोली स्थलतर्फ प्रस्थान गरेको छ। रेग्मी दार्चुला, कञ्चनपुर, बर्दिया, कैलाली जिल्लाको बाढी प्रभावित क्षेत्रमा हवाई तथा स्थलगत निरीक्षणका लागि गएका हुन्। रेग्मीका प्रेस संयोजक राजेन्द्र पाण्डेका अनुसार टोलीमा गृह मन्त्री, भौतिक योजना मन्त्री, सिंचाई मन्त्री, मुख्य सचिव, गृह सचिव, ऊर्जा सचिव लगायत छन्। भ्रमणका कारण आज हुने मन्त्री परिषदको बैठक स्थगित गरिएको छ।
हुम्लाको मुचु गाविस स्थित तुमकोटमा भएको हेलिकप्टर दुर्घटनाका एकजनाको मृत्यु भएको छ। मानसरोवरबाट सिमीकोटका लागि आउँदै गर्दा फिस्टेल एयरको हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनामा नागरिक उड्डयन प्राधिकरण हुम्लाका इन्चार्ज टेकबहादुर पातलीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। दुर्घटनाका मृतक र 5 जना घाइतेलाई फिस्टेल एयरको अर्को हेलिकप्टरले उद्धार गरी सिमीकोट ल्याइएको थियो। घाइते हुनेहरूमा तिलक श्रेष्ठ, हेलिकप्टरका चालक इटालियन नागरिक डेभिड र गोमा एयर सिमीकोट विमानस्थलका गोविन्द लामा, गोमा एयरका क्याप्टेन एडी शेर्पा र सहचालक प्रज्वल भट्टराई रहेका छन्। उनीहरूको हुम्ला जिल्ला अस्पताल सिमीकोटमा उपचार भइरहेको छ।
पार्टीले पहिचान सहितको संहिताको स्वीकार गर्न नचाहेको भन्दै असन्तुष्ट रहेका नेपाली कंग्रेसका नेताहरूले बिहिबार नेतृत्वसँग छलफल गर्ने भएका छन्। कंग्रेसभित्रका जनजाति नेताहरूको सवालमा छलफल गर्ने जिम्मा पाएका महेश आचार्यसँग पहिचान पक्षधर नेताहरूले छलफल गर्न लागेका हुन्। केही महिना अघि नवलपरासीमा सम्पन्न कंग्रेस महासमिति बैठकमा उपसभापति पौडेलले पेश गरेका प्रतिवेदनका कारण जनजाति मुलुकका नेताहरू झन रुष्ट बनेका छन्। पौडेलको प्रतिवेदनमा पृथ्वीनारायण शाहका पालादेखि नै सबैलाई आदिवासी जनजातिमा सूचीकृत गर्नुपर्ने उल्लेख छ।